सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ए मान्छे रोकिदिनु न यार।
चुप लाएर बस्नु तपाईँ। पछाडि ए ल होइन मलाई पर्दैन, अहिले लाउनु टिकाहरू हेरेर लाउने है, थोरै अरू माला खै त भइसक्यो। यही माला लगाइदिनु त, टिका लाउनु तपाईँहरू जानु,
कमल सरलाई लाउनु मन लाग्छ, कमल सर एउटा माला ल्याउनु।
कमल सर
सोही ठाउँमा बसेर तालीले स्वागत गर्नुहोला, उठेर फुलका गुच्छाहरू जुत्तामाथि नफ्याँकिदिनु होला भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म
सर्वशक्ति महान ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हामी सम्पूर्णका अग्रज अगुवा आदरणीय प्रकाश सरजुर सुशीला म्याम हजुर हामी सबैको साथीमा उपस्थित भइसक्नु भएको छ र आदरणीय सरजुर म्याम हजुरको बाहुलीबाट यसै भवनमा रिबन काटेर यस भवनलाई समुद्घाटन गर्ने कार्यक्रम हुन लागिरहेको हुँदा जतिजना पनि त्यसै स्थिति धन्यवाद गर्छु येशू मसीहको नाममा। अबको समयमा भने हामी सम्पूर्णका केन्द्रीय प्रमुख उपप्रमुख प्रकाश सरजुर सुशीला म्याम हजुरको हातबाट रिबन काटेर यसै भवनलाई समुद्घाटन हुने कार्यक्रम भइरहेको हुँदा सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला, स्वागत गर्नुहोला। सम्पूर्णका अग्रज अगुवा सरजुरलाई स्वागत गरौँ, सम्मान गरौँ। हामीले दिने भनेका यिनै तालीका गुच्छाहरू हुन्, हामीले दिने भनेका यिनै धन्यवादका शब्दहरू हुन्। हामीले यही धन्यवादले आफ्नो अगुवालाई अनुसरण गर्यौँ भने सम्मान गरौँ, स्वागत गरौँ। साथसाथै हाम्रा अग्रज अगुवा सरजुर म्याम हजुरलाई स्टेजको अग्रभागमा आसन ग्रहण गरिदिनु हुनको लागि।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्णमा नमस्कार। म प्रभास भट्टराई, थानकोट शाखा उपप्रमुख, आजको कार्यक्रम सञ्चालक।
नमस्कार, म गोलढुङ्गा शाखा लिडर रुबिसा श्रेष्ठ, आजको कार्यक्रम सञ्चालिका।
त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आजको यो सुन्दर दिन, सुन्दर समयमा हामी सबैजना आज परमेश्वरको महिमाको लागि साथै यसै भवन समुद्घाटन कार्यक्रमको लागि सबैजना उपस्थित भइसकेका छौँ। जे कुराको लागि आएका छौँ सबै कुरा आज परमेश्वरको आत्माबाट हामीले पाइसक्नेछौँ। सबैजनाले विश्वास गर्नुहोला, मन बढाउनुहोला। जे जे कुराको आशा, इच्छा, अपेक्षा, भरोसा लिएर आएका छौँ आज सबै कुराबाट भरिपूर्ण भएर हामी जानेछौँ। खाली हात आउनुभएकोलाई रित्तै कोही पनि फर्किनुहुने छैन। सबैजनालाई परमेश्वरको आशिष भरेर घर जाने योग्य परमेश्वरले अहिलेबाट बनाइसक्नुभयो भन्ने विश्वासका साथ परमेश्वरको योजना अनुसार आदरणीय सरोजर म्यामजुरको अनुरोधमा आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आजको यसै लिडर शिक्षा कार्यक्रम तथा भवन समुद्घाटन कार्यक्रममा कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै शाखा प्रमुख आदरणीय सूर्यमान शाक्यज्यूलाई आजको कार्यक्रम सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सूर्यमान शाक्य सरज्यू आजको कार्यक्रम सभापतिको रूपमा आसन ग्रहण गर्दै हुनुहुन्छ। सबैजनाले एकदमै जोरदार तालीका साथ स्वागत गरौँ। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र त्यसै गरी आजको यसै कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व हैन, जसले यो निम्तोलाई सहर्ष स्वीकार गरी तपाईँ हामी सम्पूर्णको माझमा आज उपस्थित भइसक्नु भएको छ। आजको यसै कार्यक्रमका प्रमुख अतिथि यसै तारकेश्वर नगरपालिकाका नगरपिता एवं नगर प्रमुख पनि हुनुहुन्छ श्री कृष्णहरि महर्जनज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामी सम्पूर्णका अग्रज अगुवा यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय अध्यक्ष एवं प्रमुख आदरणीय प्रकाशदीप गैरेज्यूलाई पनि आश्रय ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद। सबैजनाले जोरदार तालीका साथ सम्मान गरौँ। पितालाई धन्यवाद। त्यसै गरी हामी सम्पूर्णका अग्रज अगुवा यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका वरिष्ठ उपाध्यक्ष एवं उपप्रमुख श्री सुशीला कटेल गैरेज्यूलाई पनि आश्रम ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै कार्यक्रमको विशिष्ट अतिथिका रूपमा र त्यसै गरी कार्यक्रम संयोजकको रूपमा यसै शाखाको उपप्रमुख आदरणीय रेजिना शाक्यज्यूलाई पनि संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी आजका यसै कार्यक्रमका विशिष्ट अतिथिका रूपमा यसै तारकेश्वर नगरपालिकाका वडा प्रमुख साथै नगर प्रवक्ता पनि हुनुहुन्छ श्री राधाकृष्ण खड्कीज्यूलाई पनि आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वशक्ति महान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको। र त्यसै गरी नगर उपप्रमुख आदरणीय सृजना बुर्लाकोटीज्यू आजको विशिष्ट अतिथिको रूपमा पनि हुनुहुन्छ। उहाँको हामी पर्खाइमा छौँ। पछि फेरि सँगसँगै उहाँको आसन ग्रहणलाई पनि हामीले जोड्ने नै छौँ भन्दै अबको समयको लागि जतिजना पनि टीका माला खादा लगाएर सम्मान गर्नको लागि खटिरहनुभएका भोलिन्टियरहरू हुनुहुन्छ, आदरणीय सम्पूर्ण अतिथिज्यूहरूलाई टीका माला र खादा लगाएर स्वागत तथा सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सबैजना जोरदार तालीका साथ आफ्नो तालीलाई बजाइरहनुहोला। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको केन्द्रीय कार्य समितिका सदस्य श्री हिमाल घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी यसै सच्चाइ केन्द्र नेपालका केन्द्रीय कार्य समितिका सदस्य श्री विजय घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी केन्द्रीय कार्य समितिका सदस्य एवं हात्तीगौडा शाखा प्रमुख श्री सम्झना लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी केन्द्रीय कार्य समितिका सदस्य एवं मैपी शाखा प्रमुख श्री राजु श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी केन्द्रीय कार्य समितिका सदस्य एवं सुरक्षा निकायका प्रमुख हुनुहुन्छ श्री कृष्णलाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त सर्वशक्ति महान परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी आजको यसै कार्यक्रममा केन्द्रबाट उपस्थित हुनुभएका केन्द्रीय लिडर सरोजर म्यामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै आजको यसै महिमामा उपस्थित हुनुभएका हरेक सच्चाइ केन्द्र नेपालका विभिन्न देश तथा विदेशमा रहेका शाखा शाखाबाट उपस्थित हुनुभएका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैगरी सम्पूर्ण शाखा शाखाबाट उपस्थित हुनुभएका शाखा लिडरज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी जुन भवनमा, जुन ठाउँमा आज हामी महिमा गरिरहेका छौँ र सदा सर्वदा यहाँ महिमा गर्नको लागि यसै जग्गा उपलब्ध गराई परमेश्वरको महिमा अरू सहज बनाएर यसै जग्गा दिनुहुने जग्गादाता श्री कमल खड्कीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै नानु छोरी खड्कीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको जीवनमा सदा सर्वदा परमेश्वरको आशीर्वाद रहिरहोस्। यस्तो पवित्र महिमाको लागि पवित्र स्थलको जग्गा उपलब्ध गराइदिएर उहाँहरूले पनि धर्म गरिरहनु भएको छ। उहाँहरूलाई पनि परमेश्वरको धेरै धेरै आशीर्वाद सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु।
चल्नुपर्छ। त्यसकारणले आजको विभिन्न महिमाका विभिन्न कार्यक्रमहरू, विभिन्न वचन गवाई, शिक्षा, प्रमुख अतिथिका वचनहरू लगायत विभिन्न कार्यक्रमहरू आज समयमै गर्नुपर्नेछ। आज हामीले वचनहरू पनि सुन्नुपर्नेछ। त्यसकारणले अब कति पनि ढिला नगरिकन कार्यक्रमलाई अरू अगाडि बढाउनको लागि गइरहेका छौँ। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
सम्पूर्णलाई हृदयबाट आभार प्रकट गर्दै सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरेर सहज रूपमा रहिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त परमेश्वरको योजना अनुसार आजको कार्यक्रम सुरुवात भइसकेको छ। अब परमेश्वरकै आत्मा भएर आजको महिमा हामी अगाडि बढाउँदैछौँ। अबको लागि भने समय रहेको छ स्वागत मन्तव्यको। आजको यसै कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि आजका यसै कार्यक्रम संयोजक तथा यसै शाखा उपप्रमुख आदरणीय रेजिना शाक्य म्यामज्यूलाई स्टेजको अग्रभागमा आएर आफ्ना स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद गर्छु जगतकै सृष्टिकर्ता, जगतकै मालिक, सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी आजको कार्य अतिथि, हाम्रो प्रमुख अतिथि कृष्णहरि महर्जनज्यूलाई पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी धन्यवाद गर्न चाहन्छु ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्रको हाम्रो सर हजुर, हामीलाई सत्यको बाटो देखाउनु हुने, ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यस्तै गरी धन्यवाद गर्न चाहन्छु जति पनि यस शाखामा जुट्नुहुने, आज निम्तो गरेर पाल्नुहुने जति पनि विशिष्ट अतिथिज्यू र तल ग्यासमा बस्नुहुने, शाखा शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुखहरूमा पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी धन्यवाद गर्न चाहन्छु जति पनि ईश्वरले चुनेर ल्याउनुहुने लिडर जनहरूमा पनि मेरो नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। क्यामेराम्यान सर हजुर, वाद्यवादन बजाउने सरहरूमा पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु।
म मसीह येशूको नाउँमा आज यति खुसी आनन्द लागेको छ। परमेश्वर पिताको यो हैन निम्तोलाई आज सबैजनाले स्वीकारेर सबैजना आउनुभयो, एकदम खुसी लागेको छ। एकदम परमेश्वर पिता चिन्नु नै हैन मेरो ठुलो गवाही हो हैन। हिजोको दिनमा म दुःख दलदलमा समस्यामा थियो भने आज परमेश्वर पिताले एकदम भलाचङ्ग एकदम परमेश्वरले राख्नुभएको छ, एकदम खुसी राख्नुभएको छ, आनन्द दिनुभएको छ। धन्यवाद परमात्मा परमेश्वर पिता हैन। मेरो समस्या चाहिँ एकदम ईश्वर नचिन्दा चाहिँ एकदम ढाड कम्मर दुख्ने समस्या, एकदम हरेक कुराको परिवारमा पनि मेलती मिलाप, एकदम बच्चाहरूमा पनि समस्याहरू थियो भने आज परमेश्वर पिताको राज्यमा आएदेखि नै हैन हरेक समस्याहरू परमेश्वरले एकदम भलाचङ्ग राखिदिनु भएको छ। एकदम धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मलाई ग्रहण गरिदिनु भयो मैपी शाखाको राजु श्रेष्ठ सरहरूलाई पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। एकदम निरुत्साहमा पनि एकदम उत्साहित गरेर अघि बढाइराख्नुहुने हाम्रो मुना जोशी म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज यस्तो परमेश्वर पाएर एकदम खुसी आनन्द हरेक कार्यमा पिताले अग्रसर बनाउनु भएको छ। हरेक पाइला पाइलामा परमेश्वर पिताले एकदम गवाही प्रकट गर्नुभएको छ। आनन्दको त्यो हैन एकदम जीवनमा आनन्द दिनुभएको छ भने परमेश्वर पिता हाम्रो आत्मालाई पिताले खोज तलास गरेर एकदम उहाँको अनुग्रह पाएर आज सुख शान्त परमेश्वरले राख्नु भएको छ भने परमेश्वर पितालाई धन्यवाद गर्छु। आज जति पनि यस भवन समुद्घाटन तथा शिक्षा लिडर शिक्षामा पाल्नुहुने सम्पूर्णमा स्वागतम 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 भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज सञ्चालकमा रूपमा चुन्नुहुने हाम्रो सर म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशिष र मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीहमा।
अब भने आजको यो कार्यक्रमको महत्त्वपूर्ण समयमा छौँ होइन। जसरी बिहान रिबन काटेर हामीले भवनको समुद्घाटन गरेका थियौँ, त्यसै गरी आजको यसै कार्यक्रमलाई समुद्घाटन गरी सुरुवात गर्ने समय भएको छ। त्यसै गरी दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि आदरणीय यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय सर हजुरलाई म हार्दिक अनुरोध गर्दछु। साथै सर हजुर, म्याम हजुर लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि सँगै साथमा रहेर पानसमा दियो बालेर आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णको हातबाट जोरदार तालीले बजाइरहनुहोला, सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। आज विशेष गरी सोमबारको दिन, लिडर शिक्षाको दिन, आज हाम्रो लागि झन् धेरै विशेष महिमाको दिन पनि भएकोले गर्दाखेरि आज अबको लागि शुभारम्भको प्रार्थना गरी आजको महिमालाई अगाडि बढाइदिनु हुनको लागि आदरणीय विनिता भण्डारी म्याम हजुर गोलढुङ्गा शाखा उपप्रमुख हुनुहुन्छ। म्याम हजुरलाई स्टेजको अग्रभागमा आई आजको यसै महिमाको शुभारम्भको प्रार्थना गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै।
जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवादको साथसाथै ससम्मान गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा सर हजुर म्याम हजुरलाई नै शिर झुकाएर अन्तरात्माबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरेर यस महिमाको प्रस्तोता हाम्रो सर हजुर म्याम हजुर, यस शाखाका प्रमुख उपप्रमुख, त्यसरी नै हाम्रो प्रमुख अतिथि विशेष अतिथि शाखा शाखाबाट आउनुहुने अग्रज अगुवाज्यूहरू, लिडरज्यूहरू, त्यसरी नै क्यामेरामा रहनुहुने सरजीहरू, वाद्यवादनमा रहनुहुने सरजीहरू, पञ्चबाजामा रहनुहुने सम्पूर्ण म्यामजीहरू, ईश्वरको आत्मिक अनि आशिषित सन्तानहरू, सम्पूर्णमा म बिन्ता भण्डारी लगायत गोलढुङ्गा शाखाको तर्फबाट शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। सेक्युरिटीमा रहनुहुने सम्पूर्ण सरजीहरू, सम्पूर्णमा जो जो हुनुहुन्छ, नाम लिन भुलियोला। प्रशंसा त प्रत्येकलाई गर्न मन थियो, तर समयको बावजुद हामी वचन खान आएका हौँ। त्यसैले यस समय भएको छ पहिलो प्रार्थना। सम्पूर्णले शरीरको आँखा, संसारको आँखालाई बन्द गरेर आत्माको आँखा खोल्नुहोला। त सर्वशक्तिमान परमपिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा पिता परमेश्वर, यस समय भइरहेको छ पहिलो प्रार्थना परमात्मा भजन हुनेछ, गवाही हुनेछ, वचन हुनेछ, हरेकको मुख भएर बोल्नुहुनेछ पिता, हजुरले नै बोल्नुहुनेछ। त अन्तिम प्रार्थना हुनेछ, बिउको प्रार्थना हुनेछ। जे जति छ परमेश्वर, आजको 3 घन्टाको समयलाई हजुरले आजको दिनलाई जसरी चलाउनु हुनेछ परमात्मा, हामी त्यसरी नै चल्नेछौँ परमेश्वर। आँखा नदेख्नेलाई आँखा देख्ने सक्ने बनाइसक्नुभयो, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाइसक्नुभयो पिता परमेश्वर। जो जति जे समस्याले आउनु भएको छ परमात्मा, हरेकको हरेक समस्यालाई परमेश्वर यही प्रार्थनाद्वारा येशू मसीहमा नष्ट गरेर परमेश्वर पिता हजुरले हरेक क्षेत्रबाट स्वर्गको आशीर्वाद दिइसक्नुभयो परमात्मा। उन्नति, खुसी, आनन्द, धैर्य त परमेश्वर तपाईँमा नै विश्वास, तपाईँमा नै भरोसा गर्न सक्ने शक्ति सामर्थ्य पनि परमेश्वर यसै समयलाई प्रदान गरिसक्नुभयो परमात्मा। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा पिता परमेश्वर, माग्न त के मागौँ पिता, माग्नुभन्दा पहिला नै हजुरले बुझेर जानेर पोखिने सर आशिष वर्षाइसक्नु भएको छ पिता। त्यही पनि एकमात्र जीवित पुत्र खुद गुरु मसीह येशू भएर माग्छु, सबैले बोल्नुहोस् आमेन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
5 देखि 7 मिनट रहनेछ भन्दै यस समयको लागि गवाईको निमित्त कल्पना अधिकारी म्याम हजुर हुनुहुन्छ, मैपी शाखा उपप्रमुख, उहाँलाई जोरदार तालीको साथमा स्वागत गरौँ। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद र सुसम्मान पोखरामा रहनुहुने सर हजुर म्याम हजुर भन्थ्यौँ भने हाम्रै पासमा आज हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा एकदमै सुसम्मान भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद। त्यसै गरी सम्पूर्ण उहाँको परिवारमै म सुसम्मान गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ जति पनि विशिष्ट अतिथि सम्पूर्णमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी सुरक्षाको टिम हुनुहुन्छ हाम्रो कृष्ण सर हजुर लगायत सम्पूर्ण टिममा परमेश्वरको भरिपूर्ण आशिष सुसम्मान। र त्यसै गरी सम्पूर्ण शाखा शाखादेखि पाल्नुहुने अगुवा सर हजुर, लिडर म्याम हजुर, सम्पूर्णमा म एकैमुष्टमा सुसम्मान भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। मैफी शाखामा रहनुहुने आदरणीय राजु श्रेष्ठ सर हजुर, आदरणीय अधिकारी सर हजुर, हेमा म्याम हजुर, उहाँहरूलाई पनि सम्पूर्ण लिडर सर हजुर म्याम हजुरमा एकै मुष्टमा सुसम्मान भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो तर्फबाट शिर झुकाएर नमस्कार। त्यसै गरी शाखाको तर्फबाट पनि शिर झुकाएर नमस्कार। त्यसै गरी म्युजिकमा हुनुहुने सर हजुरहरूलाई पनि एकै मुष्टमा सुसम्मान। त्यसै गरी पञ्चेबाजामा रहनुहुने सर हजुर म्याम हजुरमा नि एकै मुष्टमा सुसम्मान। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। सम्पूर्णमा परमेश्वर पिताको एकदमै बहुताइको भरिपूर्ण आशिष परिसकेको छ। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यस ठाउँमा आज परमेश्वर पिताले उहाँको गवाही भन्नको लागि चुन्नुभयो। परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले चुन्नुभयो बाबुको कारणले गर्दाखेरि बाबुलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिसकेको छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। आजको सञ्चालक सर हजुर म्याम हजुरमा पनि एकै मुष्टमा सुसम्मान भन्न चाहन्छु। पिताको भरिपूर्ण आशीर्वाद परिसकेको छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। एकदमै परमेश्वर पिताले चुन्नुभयो। दलदलमा परेको बेलामा, कष्टमा परेको बेलामा, रोएर हिँडेको बेलामा परमेश्वर पिताले चुन्नुभयो। बाबुको कारणले, कारण त अनगिन्ती थियो। सर हजुर पनि कुलतमा फस्नु भएको, एकदमै बच्चा 14 वर्षभन्दा बाँच्दैन भन्दाखेरि म आफूमा डिप्रेसन भएर धेरै गाह्रो भएको थियो। एकदमै माइग्रेनको समस्या आएको थियो। हरेक समस्याले मलाई गाँजेको थियो। मलाई छारे रोग थियो, हात खुट्टा दुख्ने पोल्ने, मलाई निन्द्रा नलाग्ने, गर्मी महिनामा जन्डिस हुने, जाडो महिनामा टन्सिल हुने, मलाई कहिले पनि मलाई आज सन्चो छ भन्ने कुरो मैले कहिले पनि सुन्न पाएको थिएन, मलाई भएको थिएन। तर परमेश्वर पिताले चुन्नुभयो आफ्नो सन्तानलाई। पापको बोझमा नष्ट भएको देख्न नसकेर पिता परमेश्वरले चुन्नुभयो र उहाँको चुनेको सन्तान रोगमा होइन, शोकमा होइन, खुसी र आनन्द स्वस्थ जीवनमा राख्नको लागि उहाँले चुन्नुभयो। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। यस्तो सत्यको स्वर्गको परमेश्वर चिनाउनु हुने हाम्रो आदरणीय अगुवा सर हजुर म्याम हजुरमा एकदम जोरदार ताली बजाउनुहोला। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। संसारमा गएर हरेक कुरो चढायौँ होइन, मैले गरिदिन्छु भन्नुभयो, तर हाम्रो सर हजुर म्याम हजुरले तिमीले विश्वास गर्छौ त तिमीले नै पाउँछौ भनेर सिकाउनु भयो। आज यस्तो सर हजुर म्याम हजुर पाएकोमा हामी धेरै खुसी छौँ। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। एकदमै आज परमेश्वर पिताले उच्च ठाउँमा राख्नु भएको छ। छिन छिनमा मलाई डाक्टरले भन्नुभएको थियो, म छारे रोगले ढलेको ढलेकै गर्थेँ, भित्रै बसिराख्नुहोस्, रङ्गिन चङ्गिन कपडा नलाउनुहोस् किनकि तपाईँ ढल्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। आज यत्रो परमेश्वरको सन्तानको माझमा ढलेकालाई पनि परमेश्वरले उठाउनु भयो होइन त हजुर? ढलेका, लत्रेका, बिग्रेका, सडेका थिम्र त आज परमेश्वरले राम्रो बनाउनु भयो, सफा बनाउनु भयो, पवित्र बनाउनु भयो। रिसले भरिएको मेरो आफ्नै मन थियो भने परमेश्वर पिताले आज वचनले भरेर दुष्ट शैतानलाई पैतालाले टेकेर हिँड्न सक्ने योग्यको कसले बनाउनु भयो त? परमेश्वर पिताले बनाउनु भयो। यसै कारण परमेश्वर पितालाई एकदमै ताली बजाउनु होला। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। यस्तो महान परमेश्वर पिता पाएका छौँ, यस्तो अग्रज अगुवा पाएका छौँ, हाम्रो लागि गवाही नै यही ठुलो हो, यही नै ठुलो गवाही हो। सत्य ईश्वर आमाको गर्भमा सृष्टि हुनुभन्दा पनि अगाडि चिन्नुहुने र चुन्नुहुने परमेश्वर पिता आज साथमा हुनुहुन्छ होइन? पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यस्तो साथमै हुनुहुने पिता परमेश्वर होइन, त्यति हिँड्न पाउँदिन भनेर भन्दाखेरि एक्टिङ गरे जस्तो हुन्छ। हाम्रो सर हजुर म्याम हजुर सानो नानी हुँदा पनि हिँडेर महिमा गर्नुभयो होइन। मैले चाहिँ त्यो भन्दै बस्दै, तर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। कोठैमा सुनेर बसे पनि त्यही नजिकै महिमा छ। पिता परमेश्वरले त्यो सुविधा पनि त दिनुभएको छ नि मलाई होइन। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यस्तो महिमा दिनुभएको छ पिताले। सर हजुर म्याम हजुरको पासमा गएर त्यति महिमा गर्न पाउँदिनँ, तर हरेक युट्युबमा आएको वचन मैले दुईचोटि तिनचोटिसम्म दोहोऱ्याइ दोहोऱ्याइ हेर्छु अनि मलाई आनन्द परमेश्वर पिताले मलाई दिनुहुन्छ होइन। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यो सुविधा पनि त छ नि हामीमा होइन। युट्युबमा छ भनेर फेरि हामी केन्द्र नजाने होइन, भ्याउँदाखेरि त हामी जाने। हाम्रो सर हजुर म्याम हजुरको नजिक बसेर वचन खाँदाखेरि कति आनन्द हुन्छ, कति खुसी हुन्छौँ हामी। हामी खुसी भएको देखेर दुष्ट शैतान धुरु धुरु रोएर 40 कोस पर भागिसकेको हुन्छ। त्यस्तो परमेश्वरको शक्तिशाली दुई धारे तरबार भन्दा पनि धारिलो वचन हाम्रो सर हजुर म्याम हजुरको मुख भइकन हामीले सुन्न पाएको छौँ होइन। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यति आनन्द, यति खुसी। जब मनमा पीडा आउँछ, मनुष्य हो, जब मनमा चिन्ता आउँछ, हतार हतार सर हजुर म्याम हजुरको वचन कानमा लगाएर होइन, एकदमै सुनेर मोबाइलमा लगाएर अन्य भाषा गरेपछि त्यो दुःख ल्याउने, पीडा ल्याउने त्यो शैतान त एकैछिनमा येशू मसीहको नाउँमा त्यसलाई पैतालो मुनिको धुलो बनाएर फ्याल्ने कसले बनाउनु भयो त? परमेश्वर पिताले बनाउनु भयो। यस्तो पिता परमेश्वर साथमै हुनुहुन्छ। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हामीलाई रोगमा र शोकमा शैतानले बनाएको थियो भने आज परमेश्वर पिताले उच्च बनाउनु भएको छ। सबैभन्दा ठुलो गवाही नै परमेश्वरलाई चिन्ने हो। यसै कारणले आज गवाही वचन खानको लागि लिनको लागि आएको छौँ, होइन दिनको लागि होइन, लिनको लागि आएका छौँ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र यति भन्दै सम्पूर्ण सर हजुर म्याम हजुर सबैमा म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हैन, परमेश्वरको फुलबारीमा एकचोटि हेर्नुहोस् त, संसारले जात धर्म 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 भन्नुहुन्छ, जात जात भन्नुहुन्छ, तर त्यही मानिसलाई जात र धर्मको परिभाषा थाहा हुँदैन। तर हामी सच्चाइमा आउने मान्छे ईश्वर ईश्वर भनेका छौँ। हामीलाई जात चाहिएन, धर्म चाहिएन, तर जगतलाई बनाउने परमेश्वरको प्रेम हामीलाई चाहिएको छ। संसार प्रेमिलो होस् भन्ने भावना हाम्रो छ। संसारमा सुख आओस्, शान्ति आओस् भन्ने मूल भावना आज हामीसँग छ भने मलाई लाग्दैन धर्म गर्न कहीँ जानुपर्छ, लाग्दैन धर्म खोज्न कहीँ जानुपर्छ। यदि कोही मान्छे सुखी छ र त्यो सुखी मान्छेले अरूलाई सुखको वचन बोल्छ भने त्यही धर्म छ, त्यही महिमा छ, त्यहीँनिर परमेश्वरको आनन्द छ। त्यसैले आज परमेश्वरको महिमामा आएका छौँ। कुनै जातसँग सम्बन्ध छैनौँ, कुनै धर्मसँग सम्बन्ध छैनौँ। तारकेश्वर नगरपालिकाका नगर प्रमुख हैन, नगरपिता हुनुहुन्छ श्री कृष्ण हरि महर्जनज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनको लागि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। सरजहरूको लागि सबैजनाले जोरदार तालीका साथ सम्मान गर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। र साँच्चीकै आजको नारा जुन ब्यानरमा देख्दै गर्दाखेरि हिमाल पहाड तराई कोही छैन पराई, सबै अट्ने सच्चाइ केन्द्र भन्ने कुरा छ। जुन नारा मात्र नभइकन आत्मै आत्मा बीचको आजको यो परमात्माको जुन प्राङ्गणमा छौँ सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। यो बीचको कार्यक्रममा श्रद्धेय आदरणीय कार्यक्रमका सभाध्यक्ष, सभापतित्व, यो कार्यक्रम यतिसम्म उपस्थित गराएर नेतृत्व लिनुहुने, यो ड्यासमा यो मञ्चमा आसीन रहनुहुने कार्यक्रमका सभापति सूर्यमान शाक्यज्यू, त्यसै गरी यसै वडाका वडाध्यक्ष तार्केश्वर नगर प्रवक्ता श्रद्धेय आदरणीय मेरो दाई राधाकृष्ण खड्कीज्यू, त्यसै गरी यो ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल केन्द्रीय अध्यक्ष प्रकाश गैरेश्वर, उप केन्द्रीय उपप्रमुखज्यू लगायतमा ड्यासमा आसीन रहनुभएका मानवीय स्वरूप सम्पूर्ण आत्माका प्रतीक व्यक्तित्वज्यूहरूमा पनि र उपस्थित रहनुभएका सम्पूर्ण आत्मा आत्मबीचको यो परमात्माको यो प्राङ्गणमा रहनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई तारकेश्वर नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। यो भित्र मेरा यस कार्यक्रमका पनि यो सल्लाहकारज्यू पनि हुनुहुन्छ जनक खड्की अङ्कल, वाद्य बाजनमा रहनुभएका, साउन्ड सिस्टममा रहनुभएका पत्रकार साथीहरू, क्यामराम्यान साथीहरूलाई पनि तारकेश्वर नगरपालिकाको हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। मान्छेहरू बीच एउटा सकारात्मक ऊर्जा छर्ने, मान्छेहरू बीच एउटा सब मार्गमा लाने चिज र सबैको सकारात्मक सन्देश दिने यो ईश्वरी मार्ग जुन साँच्चैकै तपाईँहरू बीचको कुरामा पवित्र छ। यो पवित्र आत्मा बीचको कुरामा यो ब्रह्माण्ड छ। यो ब्रह्माण्ड बीचको कुराहरू गर्दै गर्दाखेरि पृथ्वी, जल, अग्नि, वायु र आकाशको बीचको कुराहरूमा जुन आज हामी यो धरतीमा छौँ, यो धरतीमा आउँदै गर्दाखेरि त्यो भित्र हामीसँग युगका कुरा गरौँ, चार युगका कुरा छ, सत्ययुग, त्रेतायुग, द्वापार युग र कलियुगभित्र। साँच्चीकै सत्ययुगको कुरा गर्ने हो भने त्यो सत्ययुगका मानवहरू 100% सच्चाइमा, सत्यतामा अड्केको हुन्छ। त्रेतायुगमा आउँदै गर्दाखेरि सत्यको 25% पापमा ढल्केको छ, 75% त्यो सच्चाइका सत्यको मात्र बाँकी रहेको कुराहरू जानकारी गराउन चाहन्छु। र क्रमिक रूपले जुन द्वापर युग आउँदै गर्दाखेरि सच्चाइका सच्चाइ मार्ग सत्यता 50% र 50% चाहिँ पापका भण्डारको बीचको कुरामा आधा आधा भएको अवस्था त्यो द्वापार युगमा भएको छ। आज हामी कलियुगमा छौँ। 75% पापै पापले चाहिँ अगाडि बढेको छ र 25% धर्मात्माको चाहिँ आत्मा छ। यी सम्पूर्ण तमाम 25% आत्माप्रति मेरो नमन पनि छ। यो ब्रह्माण्डलाई हेरौँ, म आज धेरै कुरा राखिनँ। आज कसैको अनुहारमा हेर्दैछु भने त्यो चमकता छ। तपाईँको त्यो चमकता नै यो सत्मार्ग तर सच्चाइको एउटा प्रडक्ट हो भन्ने जस्तो मलाई लाग्छ। आज तपाईँहरू दुखी भइदिएको भए, पीडा भइदिएको भए, घरमा झगडा भइदिएको भए, आज अशान्ति भइदिएको भए, आज सच्चाइ केन्द्रमा यो कलियुगमा तपाईँलाई मैले भेटघाट गर्न पाउँदैन थियो होला। साँच्चीकै यो सच्चाइ मार्ग सत्मार्ग छ र जुन यो सच्चाइ मार्गको बीचको कुरामा यो प्राङ्गणमा आउँदै गर्दाखेरि जुन वडा सरकारले समन्वय गरेका कुराहरू, प्रकाश सरका कुराहरू, यो जग्गा दिएर चाहिँ जुन कमल खड्की काकाले आज नगइदिएको भए यो परमात्मा पनि यहाँ रहने अवस्था थिएन होला। तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, जहाँ पनि पोजिटिभ नेगेटिभ हुन्छ, नेगेटिभ आत्मा पोजिटिभ आत्मा हुन्छ। यो बत्ती तपाईँले देखिरहनु भएको, यो फाइन तपाईँले देखिरहनु भएको छ भने यो परमात्मा हो र यो परमात्मालाई बाल्ने कुरा दुईटा हुन्छ, एउटा रातो तार, अर्को कालो तार। यो बीचको दुई नेगेटिभ र पोजिटिभको आत्मा बीचको यो परमात्मा बत्ती हो जस्तो लाग्छ। फलस्वरूप हामी पनि हौँ जस्तो लाग्छ। यो हामीले यो जाडो महिनामा लगाउने यो कोट, कुनै आत्मालाई कालो कोट मनपर्छ, कुनै सेतो, कुनै व्यक्तिलाई कालो कोट मनपर्छ, कुनै व्यक्तिलाई सेतो कोट मनपर्छ। तर एउटै कुरा के छ, यसले न्यानो दिनुपर्छ, यो पनि आत्मा हो। यो बीचमा धेरै कुराहरू सम्मिश्रण छ। यो भूगोल, यो ब्रह्माण्ड बीचको कुराहरू धेरै कुरा तथ्य कुराहरू छ। सबैलाई मनमा लागिरहेको छ होला। साँच्चीकै कहिलेकाहीँ मलाई पनि लाग्छ, आज कसैलाई लोभ लालच नभइदिए भए यो सृष्टि चल्छ? आज बीचको कुराहरूमा कुनै पनि सच्चाइ घरमा जाँदै गर्दाखेरि त्यो घरमा ताला लागेको कुरा त्यो सच्चाइ व्यक्तिको आत्माको लागि मात्र हो, त्यो चाहिँ फटा र पापी मान्छेको त्यो आत्माको लागि होइन। किन भन्दा त्यो घरमा सच्चाइ मान्छेले यो घरमा चाहिँ के भन्छ ताला लागेको छ, उहाँहरू बाहिर हुनुहुन्छ होला भन्ने कुरा फिलिङ्स गर्छ। तर पापी मान्छेले त्यो ताला फोरेर त्यो भित्र छिरेर उसले आफ्नो कर्म गरिसकेको हुन्छ। यो चिज प्राकृतिक नियम हो, यो प्राकृतिक नियम हो र तथ्य र गणितीय हिसाबमा पनि आधार छ।
तपाईँलाई गणितको हिसाबले पनि तपाईँहरूलाई म भन्न चाहन्छु, आज सोमबारको दिन 15 गतेको दिन हो जस्तो लाग्छ। आज 15 गते, यो 15 गते पनि 1 र 5 जोडेको 6 भन्ने कुरामा आज सोमबार 6 नम्बर अङ्कको कुराहरू आउँदै गर्दाखेरि म साँच्चीकै आज सच्चाइको सच्चा आत्माहरू बिच छु जस्तो मलाई लागिरहेछ। परिवर्तन गर्न छ त सच्चै सच्चा आत्माले गर्ने हो। किन भन्दाखेरि नकारात्मक हावाहरू धेरै चल्न थालेको छ। तपाईँहरूलाई हामीलाई थाहा नै छ, तरकारीमा राख्ने विष मानवले सेवन डाइरेक्ट गर्दाखेरि त्यो मानवको मृत्यु हुन सक्छ, आत्मा बाँकी रहन्छ। र त्यही तरकारीमा राख्दै गर्दा त्यो भित्र रहेका कीटाणुहरू मारेर त्यो तरकारी खाँदाखेरि हाम्रो जीवन जीवन्त रहन्छ। भनेपछि प्राकृतिकको नियम हेर्नुहोस् त, परिवर्तन छ। आज तपाईँले एक ड्रम अमृतमा एक थोपा विष मात्र राखिदिनु भयो भने त्यो सम्पूर्ण के हुन्छ? विष हुन्छ। नकारात्मक चिजले कसरी आकर्षण गरेको छ हेर्नुहोस् त। तर एक ड्रम विषमा एक थोपा अमृत राख्यो भने सबै कुरा अमृत हुन सक्छ? सक्दैन। त्यसैले तपाईँ एक थोपा अमृत हुन सिक्नुहोस्, त्यही नै परमात्मा हो। धेरै किसिमका हुन सक्छ, धार्मिक कुरा अनेकौं हुन सक्छ, धेरै प्रकारका धर्म हुन सक्छ, तर तपाईँको मन सन्तुष्ट र तपाईँ खुसी हुनुहोस्, त्यही परमात्मा हो, त्यही धर्म हो। धार्मिक हिसाबले म हिन्दू म धर्म मान्छु, तर म मान्दा पनि मेरो मनलाई, मेरो सोचलाई सकारात्मक लान्छु, मेरो आत्मालाई शान्ति बनाउँछु, त्यो नै मेरो लागि धर्म हो। तपाईँ बिचको कुराहरू गर्दै गर्दाखेरि साँच्चीकै यो रोग अनेक कुराहरूका कुरा गर्दै गर्दाखेरि तपाईँको आत्मा दह्रो भएर तपाईँको रोग निको भएको हो, तर त्यो परमात्माको then पनि हो। फेरि मैले आज अङ्क गणितको कुराहरू गर्दै गर्दाखेरि 3 6 9 को कुरा गर्दै गर्दै आज ब्रह्माण्ड सिङ्गो 3 6 9 मा अड्केको छ। कसरी भन्न सक्नुहुन्छ? कसरी होला भन्न लाग्छ। आज 360 डिग्रीमा यो ब्रह्माण्ड घुमेको छ, 360 डिग्रीमा। त्यो भित्र 3 6 लुकेको छ। 360 भनेको 3 6 लुकेको छ। 3 + 6 गर्दाखेरि कति हुन्छ? 3 + 6 गर्दा कति हुन्छ? 9 हुन्छ। तर त्यो ब्रह्माण्डलाई आधा गर्नुहोस् त कति डिग्री हुन्छ भन्नुहोस् त? 180 डिग्री हुन्छ, हो कि भन्नुहोस् त? सम्पूर्ण आत्माले एकचोटि बोल्नु पर्यो, हो कि भन्नुहोस् त? त्यसमा पनि 1 + 8 गर्दाखेरि कति भयो? 9 भयो। त्यो आधा ब्रह्माण्डलाई काट्दाखेरि 180लाई काट्दाखेरि कति हुन्छ? 90 हुन्छ। त्यसमा पनि कति हुन्छ? 9 नै हुँदो रहेछ। फेरि त्यो 90लाई नै आधा गर्नुहोस् त, 45, 4 + 5 कति हुन्छ? 9 नै हुन्छ। त्यो 90लाई नै आधा गर्नुहोस् त कति हुन्छ? 90लाई आधा गर्दा 45 भयो, 4 + 5 भयो। त्यो 45लाई नै आधा गर्नुहोस् त कति हुन्छ? 22.5 गर्दाखेरि 2 + 2 + 5 गर्दा कति हुन्छ? 9 नै हुन्छ। यो सम्पूर्ण परमात्माको के हो? सृष्टि हो। यो भनेको ट्रायङ्गुलर फर्म हो। ब्रह्मा विष्णु महेश्वर भन्छन् धार्मिक धर्मको हिसाबमा। जनाइ लाउनेले चाहिँ एउटा 6वटा काँचको डोरी हुन्छ। ब्रह्मा विष्णु महेश्वर ज्ञान उपासना कर्म भन्छ। तर जे जस्तो भने तापनि यो मनको आत्मालाई परमात्माले हेर्ने दृष्टिकोण तेस्रो हो। चाहे त्यो भित्र वेदका कुरा, ज्ञानको कुरा गरोस्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका कुरा किन नगरोस्, त्यो भित्र।
पनि आत्मै आत्माको कुरा छ। आज मान्छेको निश्चित कुराहरूमा हामी आज स्वरूपले तपाईँ हाम्रो बिचको कुराहरूमा अनुहार फरक फरक छ। हरेक घरमा ताला हेर्दा उस्तै छ, चाबी फरक फरक हुन्छ। त्यस्तै हामी मानव हौँ। त्यो मानवभित्र जब सत्मार्ग, सच्चाइ, सुमार्ग, सकारात्मक कुरा ल्याउन सक्दैन तबसम्म त्यो आत्माले कहिले पनि सन्तुष्टि पाउन सक्दैन। त्यसरी परमात्माको जरुरत छ। अब धेरै कुरा नगरिकन यो तार्केश्वर नगरपालिकाले गरेका केही कुराहरू गतिविधि तपाईँहरूमा सेयरिङ गर्न चाहन्छु। यो भित्र तपाईँहरूले सुनिरहनु भएको छ, कोखदेखि शोक कार्यक्रम नगरपालिकाले गरिरहेको छ। जन्मिँदा पनि आत्मा जन्मेको हुन्छ, मर्दा पनि आत्मा उडेर यही प्राङ्गणमा डुलेको हुन्छ। जुन जन्मिँदाखेरि 5000 नगरपालिका घर घर मेरो परिवार जन्मियो है, मेरो अर्को आत्माको एउटा चाहिँ भौतिक रूप यो धरतीमा टेक्यो है भन्दै गर्दाखेरि जुन भौतिक चिज नाशवान हुँदै गर्दाखेरि आत्मा वरिपरि रहँदाखेरि पनि हामीले त्यो शोकको टाइममा हामीले 10,000 दिने गरेका छौँ। र ज्येष्ठ नागरिक बुवा आमाको लागि जुन 2000 नगरपालिकाले 80 वर्ष क्रस भएका ज्येष्ठ नागरिक आमा बुवालाई मासिक 2000 दिएको छ। त्यो 2000 के को लागि भन्दाखेरि त्यो उहाँको जुन घरमा ज्येष्ठ नागरिक आमा बुवाको बिचको कुराहरूमा 4 हप्ता मात्र नर्स गएर सरसफाइ गर्ने हो भने उहाँलाई स्याहार सुसार गर्ने हो भने 3 देखि 5 वर्षमा आयु बढाउनु पनि त्यो आत्मा बिचको परमात्मा हो र पुण्य कार्य हो भन्ने हिसाबले हामीले त्यो कार्य गरेका छौँ। तपाईँहरूलाई थाहा नै छ, यो तार्केश्वर नगरपालिका यस्तो नगरपालिका हो, सबै प्रकारका विद्यालय छ, सामुदायिक विद्यालय छ, संस्थागत विद्यालय छ, महिलाको विद्यालय छ, बालबालिकाको लागि चाहिँ मन्टेसरी छ, धार्मिक हिसाबले धर्मको एउटा स्कुल छ। र अब भएन, अब ज्येष्ठ नागरिक स्कुल पनि चाहियो भनेर ज्येष्ठ नागरिक स्कुल पनि हामीले चाहिँ स्थापनाको लागि हामी क्रमिक रूपले दुईटा भवन बनाइसकेको छौँ। यो किन आवश्यकता छ ज्येष्ठ नागरिक स्कुल भन्दाखेरि त्यो ज्येष्ठ नागरिकभित्र किन भन्दा अहिले सन्तान कम जन्माउँछ, छोरा अफिस बुहारी अफिस, 70-75 वर्षको बुवा चाहिँ घरमा न उहाँले पकाएर खान सक्नुहुन्छ न उहाँलाई कसैले पकाएर दिन्छ, खाए पनि त्यहाँनिर पुरा बासी राखिदिएर आउँछ, यहाँ छ है आमा, यहाँ छ है बुवा भनेर छोरा बुहारी अफिसमा जाँदै गर्दाखेरि कमसे कम नगरपालिकाले एउटा चाहिँ के छ भने नर्ससहितको गाडीले घरसम्म 9:30 बजे लिन जाँदै गर्दाखेरि र 5:30 बजे घरसम्म पुर्याउँदै गर्दाखेरि त्यो बिचको क्रियाकलापमा ज्येष्ठ नागरिक आमा बुवाको लागि त्यो स्कुलमा भजन मण्डल गर्ने, सच्चाइ केन्द्रका चाहिँ गवाह भन्ने, सबै कुरा गर्ने, बत्ती काट्ने, खैजडीमा नाच्ने, पुराण सुन्ने र ज्येष्ठ नागरिक आमा बुवाको लागि त्यो नै पुस्तक हो। र त्यो पुस्तक र त्यस्ता खाले गतिविधिले आमा बुवा, ज्येष्ठ नागरिक आमा बुवाको 3 देखि 5 वर्ष आयु बढाउने काम हुँदै गर्दाखेरि त्यो पनि उहाँका आत्माले आशीर्वाद दिने छ भन्ने कुराहरू हामीले विश्वास लिएको छौँ। अब धेरै कुरा नगरिकन आज तार्केश्वर नगरपालिकाले यो जुन 753 पालिकामा नै जुन त्यस्ता खाले खेलको गतिविधि गरेको छैन, तार्केश्वर नगरपालिकाले चौथो मेयर रणशील प्रतियोगिता कार्यक्रम गरिरहेको हुँदाखेरि म पुग्नु पर्ने भएको हुनाले, नत्र भने तपाईँहरूसँग यो आत्मा आत्मा बिचको कुराहरूमा, परमात्मा बिचमा कुराहरूमा नाचगान गर्ने, खुसी साट्ने मेरो मन त थियो र तपाईँहरू बिचको कुराहरूमा पनि मैले छोटाउनु पर्ने हुन्छ। मैले एउटा कुरा चाहिँ पक्कै बुझेको छु, यो धरतीमा गरिब भएर टेक्नु उसको गल्ती होइन, गरिब भएर मर्नु चाहिँ उसको गल्ती हो भन्ने कुरा लाग्छ। गरिब भएर केही नगरिकन उसको देहान्त हुनु चाहिँ उसको गल्ती हो। र साँच्चीकै यो सच्चाइ केन्द्रले, सच्चाइ मार्गले सम्पूर्णले पुण्य धर्म गर्नुहुनेछ र आत्मालाई खुसी बनाएर परमात्मा बाँकी रहनुहुन्छ भन्ने पनि विश्वास राख्दछु। र तपाईँहरूमा आज यति कुराहरू भन्दै मेरो धेरै कुराहरू हुँदाहुँदै पनि तपाईँहरूसँग बिदा माग्छु र तपाईँहरू सम्पूर्ण आत्मामा मेरो आत्माले तपाईँलाई बिदाई माग्छ र परमात्माले हाम्रो कुरा सुनिरहेको छ। यो कुरा राख्दै मेरो भनाइलाई टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मायाको चिनो प्रदान गरेर एकदमै सम्मान गरिदिनु हुनको लागि यसै सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर लगायत सम्पूर्ण स्टेजमा आसीन व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म विनम्रपूर्वक अनुरोध गर्दछु, सबैजनाले गडगडाहट रूपमा ताली बजाउनुहोला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यसै समयमा यसै नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णहरि महर्जनज्यूलाई दोसल्ला ओढाएर सम्मानको कार्यक्रम भइरहेको हुँदा सबैजनाले निरन्तर रूपमा ताली बजाइरहौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
शान्ति पाए सत्य जानियो।
त्यसै गरी आदरणीय यसै नगरका प्रमुख श्रीकृष्ण हरि महर्जनज्यूलाई मायाको चिन्ह प्रदान गरिसक्नु भएको छ। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
जग्गादाता कमल खड्की सर हजुरको बुवा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसैमा पनि अत्यन्तै गर्व लाग्छ कि परमात्मा पिता यो गवाईहरू सुनिराख्दाखेरि अरू धेरै गवाईहरू पनि सुन्न बाँकी नै छ होइन। त परमेश्वरले यस्तो महान कार्य गरेर देखाउनु भयो। त गवाईको निमित्त बुद्धि अधिकारी सर हजुर हुनुहुन्छ, लमजुङ शाखा प्रमुख सर हजुरलाई यस देशमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद गर्छु पिता परमेश्वरलाई गुरु येशू मसीहको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबैले समेट्ने एकमात्र सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका मेरो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई टाढैबाट नमन गर्थे। आज नजिकैबाट म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी आजका यस कार्यक्रमका सभाध्यक्षज्यू अनि हाम्रो यस तार्केश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण देशमा आसीन शाखा प्रमुख, उपप्रमुख, लिडरजन, क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर लगायत सम्पूर्ण परमेश्वरका निर्दोष सन्तानमा एकैमुष्टमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो नाम भन्नुपर्दा मेरो नाम बुद्धिबहादुर अधिकारी, मेरो घर लमजुङ बेसी सहर नगरपालिका वडा नम्बर 8 सेरा, त्यस शाखाको म शाखा प्रमुख। आज यस काभ्रेस्थली शाखामा आएर होइन परमेश्वरको महान गवाही प्रकट गर्न पाउँदा म आफैमा अत्यन्त खुसी छु। त पितालाई धन्यवाद गर्छु फेरि पनि गुरु येशू मसीहको नाममा। म आफ्नै शाखाको गवाही मेरो आफ्नो नभइकन, मैले आफ्नो गवाही नभइकन म शाखाको गवाही भन्न गइरहेको छु। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हाम्रो एकजना सर हजुर हुनुहुन्थ्यो इन्डियामा चाहिँ उहाँ जागिर गर्नुहुन्थ्यो दिल्लीमा, उहाँको नाम चाहिँ नारायण राणा हो। अनि उहाँ चाहिँ अचानक बिरामी पर्नुभयो, उहाँको दुवै हात खुट्टा नचल्ने। अनि त्यस्तो भइसकेपछि उहाँलाई चाहिँ घरमा लिएर आउनुभयो होइन। घरमा लिएर आउँदा पनि गाडीमा स्ट्रेचरमा हालेर गाउँमा लानुभयो। अनि गाउँमा हिँडेर जान नसक्ने त्यस्तो स्थितिमा हात खुट्टा नचल्ने थियो होइन। अनि म र हाम्रो म्यामले चाहिँ भेट्न बोलाउनु भयो उहाँको म्याडमले। अनि हामी घरमै गएर अनि उहाँलाई चाहिँ वचनद्वारा उत्साहित गऱ्यौँ। वचनद्वारा उत्साहित गरिसकेपछि अनि त्यहाँ चङ्गाइ पनि गरियो हामीले होइन। अनि त्यसपछि भोलिपल्ट चाहिँ उहाँ चाहिँ के भन्नु त उठेर हिँड्न सक्ने हुनुभयो होइन। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म एउटा दर्शनको गवाही भन्न गइरहेको छु, भन्न मिल्छ मिल्दैन होइन। सर हजुर, म्याम हजुरसँग अनुमति माग्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। बुवाको मुख हेर्ने दिनको दिन हो होइन। बुवाको मुख हेर्ने दिनमा होइन, म जब चाहिँ अन्य भाषा गरिरहेको थिएँ होइन, एकदम अन्य भाषामा रातभरि अन्य भाषामा बसेँ भयो होइन। त्यो दिनमा त्यस्तै भयो होइन, परमेश्वरको योजना। अनि त्यसपछि म जब अन्य भाषा गर्दै गर्दै निदाएँ होइन, निदाइसकेपछि अनि एकदम चाहिँ सूर्य चाहिँ झलक्क एकदम चाहिँ नि तेज सूर्य चाहिँ नि झुल्कियो कि होइन, म दर्शनमा देखेको कुरा भनेको। अनि सूर्यको पछाडिबाट हाम्रो प्रकाश सर हजुरको चाहिँ नि फेस चाहिँ नि सर्लक्क परमेश्वरले देखाउनु भयो कि होइन। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त मैले त्यो गवाई भन्छु भनेर सर हजुरलाई फोन हानेको थिएँ, तर मैले त्यो गवाई सुनाउन पाइनँ, आज सुनाउन पाएँ होइन। त्यो पनि त्यसको दर्शनको रहस्य पनि अहिले म्याम हजुर सर हजुरले अब वचनद्वारा दिनु होला होइन। हाम्रो त्यस्तो महान अगुवा पाइएको छ अहिले होइन, जसको हात शिरमा परिसकेपछि होइन मेरो हातबाट पनि परमेश्वरले पहिलाको शाखाहरूमा नभएका चाहिँ नि कामहरू पनि होइन परमेश्वरले सच्चाइ केन्द्र नेपालमा आबद्ध भइसकेपछि एकदम चाहिँ नि चङ्गाइको लागि पनि परमेश्वरले एकदम ठुला ठुला कार्यहरू आज म्याम हजुर र सर हजुरको हात यो शिरमा परिसकेपछि त्यो कामहरू प्रकट भएको छ। मेरो शाखामा पनि होइन अब जनहरू पनि वृद्धि हुँदै जानु भएको छ, परमेश्वरको काम बढिरहेको छ। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यिनै गवाईद्वारा हजुरहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो र मेरो गवाईले पनि र मेरो शाखामा भएको गवाईले पनि हजुरहरूलाई परमेश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै म स्टेजबाट बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने